जय श्रीमन्नारायण। आज संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री चक्रपाणी न्यौपाने, श्री मधुलाल न्यौपाने, श्री अच्युत न्यौपाने अर्थात् ओमनाथ न्यौपाने तथा श्री मेदिनी प्रसाद न्यौपाने, साथै चन्द्रा तिमसिना, कमला तिमसिना, ज्ञानु न्यौपाने, हरिमाया लुइटेल, अम्बिका पौडेल लगायतका पिता माता धरणीधर न्यौपाने तथा पुण्यमाता न्यौपाने मध्येमा आज परमपद प्राप्त पिता धरणीधर न्यौपानेको वार्षिक पुण्यतिथि। उहाँको यो धराधामबाट 2065 साल कार्तिक 27 गते वैकुण्ठ गमन भएको थियो। आज वैकुण्ठ चतुर्दशी भगवान शिवजी र भगवान विष्णु एकसाथ वैकुण्ठमा रहनुभएको र आजकै दिनदेखि भगवान विष्णुले चतुर्मासको चिर योग निद्राबाट जाग्रत भए पछाडि भगवान शिवजीलाई जिम्मा दिएको जो जिम्मेवारी थियो त्यो जिम्मेवारी आफैले ग्रहण गरेर वैकुण्ठ को अधिपतिका रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नु भएको भन्ने मान्यता पनि रहेको छ। आजको दिन को पर्वलाई शिव वैकुण्ठ र विष्णु वैकुण्ठका रूपमा पनि हामीले चिन्न सक्दछौँ। आजको दिन भनेको भगवान श्रीहरि विष्णु र शिवजी वैकुण्ठमा सँगै रहेको दिनका रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। आज दुवै देवहरूको पूजा अर्चना वन्दना गरे भने धेरै ठुलो पुण्य प्राप्त गर्ने शास्त्रीय मान्यता रहेको छ। र आज परमपद प्राप्त कौडिन्य गोत्रीय धरणीधर न्यौपानेको पुण्यतिथिको अवसरमा अब हामी पितृ सम्मान कार्यक्रम सम्पादन गर्नका लागि श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा हामी विष्णु पादुकातर्फ लाग्नेछौँ। कन्काई गङ्गा माताको पवित्र काखमा रहेको यो धनुषकोटी धाममा पितृकार्यहरू सम्पादन गर्यो भने पितृहरूलाई वैकुण्ठ धाम प्राप्त हुन्छ भन्ने विश्वास भए अनुसार उहाँहरूका सुपुत्र, पुत्रवधू, सुपुत्री, जामाता सबैले कामना गर्नुभए अनुसार हामीले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका गुरुजन तथा विद्यार्थीहरू बटुकहरूबाट आजको यो कार्य सम्पादन गर्न लागिरहेका छौँ। जय श्रीमन्नारायण। राधे राधे। आज 2082 साल कार्तिक 18 गते, तदनुसार सन् 2025 नोभेम्बर 4 तारिक, आज मङ्गलबार, रेवती नक्षत्र, गरकरण, वज्रयोग तिथिमा आज कार्तिक शुक्ल चतुर्दशी, वैकुण्ठ चतुर्दशी। भगवान सूर्यनारायण यति बेला तुला राशिमा हुनुहुन्छ भने चन्द्रमा मीन राशिमा। त्यसरी आजको यो विशेष दिनमा कन्काई गङ्गा माताको पावन तटमा अवस्थित श्री धनुषकोटी धाम, जुन अत्यन्त पुण्यभूमि रहेको छ, पौराणिक कालदेखि नै देवाधिदेव श्री महादेवले किराँत रूप धारण गरेर र देवी पार्वतीले सुम्निमाको रूप धारण गरिकन क्रीडा गर्ने यो क्रीडाभूमि, जहाँ श्री महादेवको किरातेश्वर स्वरूपको अत्यन्त प्राकृतिक दिव्य शिवलिङ्ग स्थापना गरेर भव्य मन्दिर निर्माण गरिएको छ। र यही यो मन्दिर परिसरमा नै श्री गणेशको मन्दिर, गायत्री माताको मन्दिर, श्री लक्ष्मीनारायण भगवानको मन्दिर, बजरङ्गबली हनुमानको मन्दिर, 18 पुराणका रचयिता वेदव्यासको विग्रह, नागदेवताहरू, यसै गरेर विष्णु पादुका आदि गरेका संरचनाहरू यहाँ रहेका छन्। र आजको यो वैकुण्ठ चतुर्दशीको दिन भनेको विशेष महत्त्वको दिन रहेको छ। हरिशयनी एकादशी, आषाढ शुक्ल एकादशीबाट आरम्भ भएको चतुर्मास व्रत, यो 4 महिनासम्म भगवान श्रीहरि विष्णु चिर योग निद्रामा रहने धार्मिक मान्यता रहेको छ। र भगवान जागृत भएको दिन कार्तिक शुक्ल एकादशी, जसलाई हामी हरि प्रबोधिनी एकादशी, हरिबोधिनी एकादशी र बोलीचालीमा ठुली एकादशी पनि भन्ने गरिन्छ। यसरी त्यो कार्य पनि, त्यो पर्व पनि समाप्त भइसकेको छ। र आजको दिन भनेको 4 महिनासम्म भगवान विष्णुले वैकुण्ठको अधिपतिका रूपमा निमित्त भएर कार्य सञ्चालन गर्नका लागि भगवान शिवजीलाई, भगवान शङ्करलाई जिम्मा दिनुभएको र आजको दिन शिव र विष्णु दुवै वैकुण्ठमा सँगसँगै जम्मा भएको अवस्थामा भगवान शिवजीले आफूले 4 महिनादेखि सम्हाल्दै आएको जो जिम्मेवारी छ त्यो भगवान विष्णुलाई नै हस्तान्तरण गर्ने र आजबाट भगवान विष्णुले वैकुण्ठको अधिपतिका रूपमा आफ्ना कार्यहरू निरन्तर रूपमा अगाडि बढाउने यो मान्यता रहेको छ।
ओम भगवान् दीप प्रज्वालनम ओम शुभमस्तु कल्याणम आरोग्यं शुभमस्तु सर्वदासाय दीपज्योते नमोस्तुते नमोस्तु नन्दनाय सहस्रमूर्तये सहस्रपादाक्षिरः सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रवेदधारिणे नमः।
र आजको दिनलाई शिव र विष्णु दुवै सँगै भएको अवस्था भएकोले शिव वैकुण्ठ र विष्णु वैकुण्ठ भनेर पनि हामीले बुझ्ने गर्दछौँ। र यस्तो पावन दिनलाई आफ्नो तिथि बनाएर
सहस्राक्षिणे दीपनारायणाय नमः।
कौडिन्य गोत्रमा उत्पन्न हुनुभएका धरणीधर न्यौपाने 2065 साल कार्तिक 27 गते आफ्ना सम्पूर्ण कर्तव्यहरू पूरा गरिकन आफ्ना पुत्र पुत्रवधूहरूलाई जिम्मेवारी हस्तान्तरण गरेर यो धराधाम छोडेर वैकुण्ठ गमन भयो।
आवाहनं आसनं जल यसो घुमाइदेऊ अनि त्यहाँबाट गरेर कपुरको मात्रै यसो घुमाइदेऊ। आवाहनं समर्पयामि। नमस्ते दीपनारायण अक्षता चन्दन अक्षता पुष्पाणि गन्धाक्षत पुष्पाणि समर्पयामि।
र
नमस्करोमि।
यसै गरी 2079 साल कार्तिक 10 गते कार्तिक शुक्ल तृतीयाको दिन उहाँका सहधर्मिणी पुण्यमाता न्यौपानेले पनि यो धराधाम छोडेर आफ्ना पतिका साथमा वैकुण्ठ गमन भयो।
दीपनारायणाय नमः। नैवेद्यं प्रार्थनापूर्वकं नमस्कारं। लिएर हातमा सहस्रमूर्तये सहस्रपादाक्षिशिरोधारिणे सहस्रनाम पुरुषाय शाश्वते
र हामीले केही दिन अगाडि कार्तिक शुक्ल तृतीयाको दिन पुण्यमाता न्यौपाने माताजीको वार्षिक पुण्यतिथि, तेस्रो वार्षिक पुण्यतिथिको सम्बोधन गर्यौं।
समर्पयामि। सर्वदक्षिणां समर्पयामि।
र आज वैकुण्ठ चतुर्दशीको दिन कौडिन्य गोत्रीय धरणीधर न्यौपानेको पुण्यतिथिको सम्बोधन गर्न लागिरहेका छौँ।
प्रार्थनापूर्वकं नमस्कारं समर्पयामि।
र यो कार्य सम्पादन गर्ने सँगसँगै परमपद प्राप्त पितामह पितामही छविलाल लीला माया सहित सम्पूर्ण पितृहरूलाई भगवत धाम प्राप्त होस् भन्ने कामना गर्दै अब हामी पितृ सम्मान कार्यक्रम सम्पादन गर्न लागिरहेका छौँ।
यहाँ श्रीमद्भगवत महापुरुषस्य श्री भूनीलानायकस्य सकल कल्याण गुणार्णव समन्वितस्य श्रीमन्नारायणस्य नाभिकमलभवस्य महाविष्णुराज्ञ प्रवर्तमानस्य
र यहाँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूबाट श्रीमद् भगवद् गीता, श्री विष्णु सहस्रनाम, रामगीता, पितृसूक्त लगायतका पाठहरू गरेर
आर्यवर्तैकक्षेत्रे हेमखण्डे देशे नेपालदेशे कोशी प्रदेशे झापामण्डले काङ्कारी नगरपालिका अन्तर्गत धनुषकोटी नामक क्षेत्रे किरातेश्वर भगवत् सन्निधौ सन्निधि समुच्चरण मध्ये सिद्धार्थ गौतम संवत्सरे श्री सूर्य मासमासे मासानां शुक्लमासे शुक्लेन चान्द्रेण च कार्तिकमासे कृष्णपक्षे चतुर्दश्यां
धरणीधर न्यौपाने जसको आज पुण्यतिथि रहेको छ, उहाँका सहधर्मिणी परमपद प्राप्त पुण्यमाता न्यौपाने लगायत सम्पूर्ण कौडिन्य गोत्रीय
पुण्यतिथौ पूर्णवासरे रेवती नक्षत्रे करकरणे भद्रयोगे
पितृहरू र उहाँहरूका पुत्र द्वय श्री चक्रपाणी न्यौपाने तथा श्री मधुलाल न्यौपानेका ससुरा सासू हुनुहुन्छ श्री वशिष्ठ गोत्रीय टीकाराम भट्टराई तथा धनमाया भट्टराई, उहाँहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूलाई भगवत धाम प्राप्त होस् भन्ने कामना गर्दै आजको यो पुण्यकर्मलाई सम्पादन गर्न लागिरहेका छौँ।
तुलाराशि ग्रहण गुण विशेषण विशिष्टां करण योगन्वितां स्वपुण्यवेलायाम् अद्येह। कौलिन्यगोत्रोत्पन्नोऽहं नाम हिमाल प्रसाद शर्मणोऽहं मम कौलिन्य
यसको लागि कार्य सम्पादन गराउँदै हुनुहुन्छ श्रद्धेय गुरुदेव
गोत्रानं प्रतिनिधिभूतोऽहं कौलिन्य गोत्रस्य धरणधर
डाक्टर नवराज निरौला र कर्ताको रूपमा बटुक हिमाल ढुङ्गानाबाट यो कार्य सम्पादन हुँदैछ।
शर्मणः पुण्यतिथौ तथा च माता पुण्यमाता देव्याः पितामह छविलाल पितामही लीलामाया देव्याः तथा च श्वशुर ससुरस्य टीकाराम धन वसिष्ठ टीकाराम धनमाया देव्याः स्मृत्यर्थं तथा च अन्येषां समेषां बन्धुबान्धवानां वसुरुद्रादित्यस्वरूपाणाम् अद्य कर्तव्या एकोदृष्टश्राद्धाङ्गत्वेन श्री परमेश्वर प्रीतये देवर्षीणां मनुष्याणां दिव्यपितॄणां स्वपितॄणां च तर्पणमहं करिष्ये।
तर्पण आदि गरेका कार्य गरेर देव ऋषि तर्पण आदि गरेर दीप प्रज्वलन गरिकन दीप पूजा गरिकन यो कार्य सम्पादन गर्न लागिरहेका छौँ।
यो चाहिँ यहाँ ओके, यसमा चन्दन अक्षता फुलले पूजा गर्ने।
भुटानमा जन्म भइकन यति बेला संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री चक्रपाणी न्यौपाने, श्री मधुलाल न्यौपाने, श्री ओमनाथ अर्थात् अच्युत न्यौपाने तथा श्री मेदनी प्रसाद न्यौपाने
यसलाई यहाँ राख्नु, यसमा पनि चन्दनले यसो पूजा गरेर
सपरिवारले आफ्ना परमपद प्राप्त माता पुण्यमाता न्यौपानेको पहिलो वार्षिकीको अवसरमा श्री धरणीधर न्यौपाने पुण्यमाता न्यौपाने स्मृति कक्ष निर्माण गरेर श्री श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको आवासीय प्रयोजनको लागि हस्तान्तरण गर्नुभएको छ।
अत्यन्त
यति महान कार्य सम्पादन गर्नुभएको छ उहाँहरूले। उहाँले त्यति मात्र गर्नु भएन, रु 2 लाख रुपियाँको अक्षय कोषको लागि रकम पठाइदिएर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको दिगो व्यवस्थापनका लागि सहयोग पुगोस् भनेर अभियानको रूपमा अगाडि बढाइएको 1 करोड राशिको अक्षय कोष खडा गर्नका लागि पहिलो बीज रकमको रूपमा कार्य गरेको छ।
ॐ विश्वे देवासागत शृणुतामहे अवमासं बर्हिः विश्वे देवा हवमे
यसको लागि उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूको प्रेरणाबाट, सहयोगबाट हामीले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई गतिशील बनाउँदै गइराखेको अवस्था छ।
ओम भूर्भुवः ब्रह्मदेवाय
हामीलाई थाहा छ, धर्म, संस्कृति, भाषा हराएर गयो भने हाम्रो पहिचान नै हराएर जान्छ।
राख तर बिस्तारो सानो ल।
त्यसैले हाम्रो पहिचान स्थापित गर्नका लागि, निरन्तर बनाउनका लागि यी कर्महरू हामीले
ओम ब्रह्मा तृप्यताम, ओम विष्णु तृप्यताम, ओम रुद्र तृप्यताम, ओम प्रजापति तृप्यताम, ओम देवा तृप्यन्ताम, ओम छन्दंसि तृप्यन्ताम, ओम वेदा तृप्यन्ताम, ओम ऋषय तृप्यन्ताम, ओम पुराणाचार्य तृप्यन्ताम, ओम गन्धर्वा तृप्यन्ताम, ओम चाराचार्य तृप्यन्ताम तृप्यताम, ओम संवत्सर सावयव तृप्यताम, ओम देव्य तृप्यन्ताम, ओम अप्सरस तृप्यन्ताम, ओम देवानुगा तृप्यन्ताम, ओम नागा तृप्यन्ताम, ओम सागरा तृप्यन्ताम, ओम पर्वता तृप्यन्ताम, ओम सरिता तृप्यन्ताम, ओम मनुष्या तृप्यन्ताम, ओम यक्षा तृप्यन्ताम, ओम रक्षंसी तृप्यन्ताम, ओम पिशाचा तृप्यन्ताम, ओम सुपर्णा तृप्यन्ताम, ओम भूतानि तृप्यन्ताम, ओम पशव तृप्यन्ताम, ओम वनस्पतय तृप्यन्ताम, ओम औषधय तृप्यन्ताम, ओम भूतग्राम चतुर्विध तृप्यताम, ओम मरीचि तृप्यताम, ओम अत्रिस्तृप्यताम, ओम अंगिरास्तृप्यताम, ओम पुलस्त्यस्तृप्यताम, ओम पुलहस्तृप्यताम, ओम क्रतुस्तृप्यताम, ओम प्रचेतास्तृप्यताम, ओम वसिष्ठस्तृप्यताम, ओम भृगुस्तृप्यताम, ओम नारदस्तृप्यताम।
निर्बाध रूपमा अगाडि बढाउँदै जानुपर्छ र यसको लागि गुरुकुलको ज्यादै ठुलो महत्त्व रहेको छ।
यसलाई राख, यो सबै झारिदेऊ, सिधै होस्। यो पानी चाहिँ कान्छी औँलापट्टिबाट झार्नुपर्छ यसरी। हो त्यसरी ल। ओम भूर्भुवः स्वः सनकादयः सप्तमनुष्या इह गच्छन्तु इह तिष्ठन्तु गृह्णन्त्वेतां जलाञ्जलिन। ओम सनकस्तृप्यताम, ओम सनकस्तृप्यताम, यसरी गरेर हात यसरी सनकस्तृप्यताम, सनकस्तृप्यताम, सनन्दनस्तृप्यताम, सनन्दनस्तृप्यताम, सनातनस्तृप्यताम, सनातनस्तृप्यताम, कपिलस्तृप्यताम, कपिलस्तृप्यताम, आसुरीस्तृप्यताम, आसुरीस्तृप्यताम, ओम बोढुस्तृप्यताम, बोढु पञ्चशिखा तृप्यताम, पञ्चशिखा तृप्यताम।
गुरुदेवबाट तर्पण दिने कार्य
ल अब पानी सबै झार्यो।
सम्पादन हुँदैछ।
अब अपसव्य।
हामीलाई थाहा छ, जलाञ्जली दिएर, तिलाञ्जली दिएर, पिण्डदान गरेर, ब्राह्मण भोजन गराएर,
ओम उशन्तस्त्वनिधि उशन्तः त्वमिधीमहि उशनुषदावह पितृहविः अन्तरय आयन्तु न पितरः सौम्य त्वमग्निपातः पथिभिर्देवयानैः अस्मिन् यज्ञ सदया मदन्तर्हि गृह्णन्तु ते मन्तस्मान्।
दक्षिणा आदिको व्यवस्था गरेर पितृहरूलाई उद्देश्य गरेर गरिएको कर्मबाट अधोगतिमा परेका पितृहरूले पनि कैवल्य प्राप्त गर्ने धार्मिक विश्वास, शास्त्रीय विश्वास रहेको छ।
ओम कव्यबाडनलादय हरिभ्य पितरः गच्छन्तु इह तिष्ठन्तु गृह्णन्तु एतान् जलाञ्जलिन।
त्यसैले यो कार्यलाई सम्पादन गर्नका लागि वातावरण प्रदान गर्नुहुने संयुक्त राज्य अमेरिकाका श्री चक्रपाणी न्यौपाने कौडिन्य गोत्रका, जो धरणीधर न्यौपाने तथा पुण्यमाता न्यौपानेका पुत्र हुनुहुन्छ।
ओम कव्यबाडन तृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। ओम कव्यबाडन तृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। ओम कव्यबाडन तृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। सोमस्तृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। सोमतृप्यताम् इदं तिलदकं तस्मै सदा नमः।
साथमा मध्यम सुपुत्र मधुलाल न्यौपाने, मध्यम सुपुत्र ओमनाथ अर्थात् अच्युत न्यौपाने र कनिष्ठ सुपुत्र श्री मेदनी प्रसाद न्यौपाने लगायत उहाँका सहधर्मिणीहरूका साथमा आजको यो कार्य सम्पादन हामीले गर्न लागिरहेका छौँ।
सोमतृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। ओम यमतृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। ओम यमतृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। ओम अर्यमातृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। ओम अर्यमातृप्यताम् इदं तिलदकं तस्मै सदा नमः। ओम अर्यमातृप्यतामिदं तिलदकं तस्मै सदा नमः। ओम अग्निपातस्तृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः।
यो कार्य सम्पादन गर्नका लागि रु 35,000 भन्दा बढी उहाँहरूले सहयोग गर्नुभएको थियो।
अग्निपातस्तृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः। ओम अग्निपातस्तृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः।
हामी त्यसबाट ब्राह्मणहरूलाई दक्षिणा दिनेछौँ।
सोमपातृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः। सोमपातृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः।
यो कार्यहरू सम्पादन गरिसकेपछि भोजन गराउनेछौँ।
सोमपातृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः। ओम वरेखदस्तृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः।
साथै बाँकी रहेको रकमबाट श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको भौतिक संरचनामा थप गरेर हामी यसको जानकारी उहाँहरूलाई पठाउनेछौँ र यसरी यो महान कार्य सम्पादन गर्नका लागि अवसर प्रदान गर्नुहुने विशेष गरी श्री चक्रपाणी न्यौपाने, श्री हरिप्रिया न्यौपाने सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
ओम वरेखदस्तृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः। ओम वरेखदस्तृप्यतामिदं तिलदकं तेभ्यः सदा नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम कव्यबाडन त्रिपदमिदं तिलदकं तस्मै सदा नमः। ओम कव्यबाडन त्रिपदमिदं तिलदकं तस्मै सदा नमः। कव्यबाडन त्रिपदमिदं तिलदकं तस्मै सदा नमः।
र
सोम त्रिपदमिदं तिलदकं तस्मै सदा नमः। सोम त्रिपदमिदं तिलदकं तस्मै सदा नमः।
कौडिन्य गोत्रका
सोम त्रिपदमिदं तिलदकं तस्मै सदा नमः।
धरणीधर न्यौपानेको वार्षिक पुण्यतिथिको सम्बोधन गर्ने क्रममा उहाँ लगायत माता पुण्यमाता न्यौपाने
यम त्रिपदमिदं तिलदकं तस्मै सदा नमः। यम त्रिपदमिदं तिलदकं तस्मै सदा नमः। अर्यमा त्रिपदमिदं तिलदकं तस्मै सदा नमः। अर्यमा त्रिपदमिदं तिलदकं तस्मै सदा नमः। अग्निपाता त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः। अग्निपाता त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः।
साथै समस्त कौडिन्य गोत्रीय पितृहरूलाई भगवत धाम प्राप्त होस्, भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै साथै
अग्निपाता त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः। ओम सोपा त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः। सोपा त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः। सोपा त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः। ओम वरिकरा त्रिपदम् अलिक उठाने
श्री चक्रपाणी न्यौपाने तथा श्री मधुलाल न्यौपानेका
ओम वरिकरा त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः। वरिकरा त्रिपदमिदं तिलदकं तेभ्यः सदा नमः।
सासू ससुरा हुनुहुन्छ धनमाया भट्टराई तथा टीकाराम भट्टराई वशिष्ठ गोत्रीय हुनुहुन्छ।
ओम यमाय ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः।
उहाँहरू लगायत सम्पूर्ण वशिष्ठ गोत्रका पितृहरूको समेत उद्धार होस् भन्ने कामना गरेर हामीले यो पितृ कार्यलाई सम्पादन गर्दैछौँ।
धर्मराजाय नमः। धर्मराजाय नमः। धर्मराजाय नमः। मृत्यवे नमः। मृत्यवे नमः। मृत्यवे नमः। अंधकाय नमः। अंधकाय नमः। अंधकाय नमः। भैरवसदा नमः। भैरवसदा नमः। भैरवसदा नमः। कालाय नमः। कालाय नमः। कालाय नमः।
अब श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण गुरुजन, र बटुकहरू, सम्पूर्ण बटुकहरूका मुखारविन्दबाट स्वस्ति वाचन गरेर त्यसपछि हामी श्री विष्णु सहस्रनाम, श्रीमद् भगवद् गीता, राम गीता र पुरुष सूक्त आदि पाठ गरेर यो कार्य सम्पादन गर्नेछौँ।
ओम धर्म सर्वरक्षाय नमः। धर्म रक्षाय नमः। नमः। ओम औदुम्बराय नमः। ओम वृकोदराय नमः। वृकोदराय नमः। वृकोदराय नमः। ओम चित्राय नमः। चित्राय नमः। चित्राय नमः। चित्रगुप्ताय नमः। चित्रगुप्ताय नमः। चित्रगुप्ताय नमः।
र यता गुरुदेवबाट र कर्ता हिमाल ढुङ्गानाबाट श्राद्ध कर्महरू अगाडि बढिरहनेछ। अब सुरु हुन्छ स्वस्ति वाचन। हरि ओम स्वस्ति स्वस्ति नो बृहस्पतिर्दधातु बृहस्पतिर्मारुतः पृश्निमातरः शुभं जावानो विदधे भुजगमयः अग्निजुहामनवः सूर्यचक्षुषो विश्वेनो देवा अवसागमनेह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यत्राः शतमेन शरदो अन्ति देवा। शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ततो यतः समीहसे ततो नो अभयं कुरु कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु। अब सम्पूर्ण विद्यार्थीहरूबाट श्री विष्णु सहस्रनाम पाठ अगाडि बढ्नेछ। त्यस पछाडि लगत्तै श्रीमद् भगवद् गीता पाठ गरिनेछ र गुरुदेवबाट र ब्रह्मचारी बटुक समीर खतिवडाबाट
तीर्थे तथा तर्पणे ओम आब्रह्म स्तम्भपर्यन्तं देवर्षि पितृमानवः तृप्यन्तु पितरः सर्वे मातृमातामहादयः पितृवंशे मृता यजमानः ते सर्वे त्रिजमायन्तु मतसेन अखिलाः
आफूले प्राप्त गरेको जिम्मेवारी पुरा गरेर अब पाठ अगाडि बढ्नेछ।
पिशाच।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। पल्टाउन उहाँ हेरेको छ, पाना पल्टाइरहेको छ। विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमोच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे।
नाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्रीराम राम रघुनन्दन राम राम श्रीराम राम भरताग्रज राम राम श्रीराम राम राम कर कस राम राम श्रीराम राम शरणं भव राम राम।
अरू सँगै पढ्ने भनेको फेरि माथि
श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा गणामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। माता रामो मत पिता रामचन्द्र, स्वामी रामो मत सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालो, नान्यं जाने नैव जाने न जाने। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामो राजमणि सदा हि लोके रामं रमेशं भजे, रामेणाभिहता निशाचर तमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं, रामे चेतलय सदा भवतु मे भो राम मामुद्धरं। राम रामेति रामेति रमे रामे मनोरमे, सहस्रनाम तत्तुल्यं राम नाम वरानने। ॐ श्री महादेव देवाय स्वाहा। तो जगन्मङ्गलमङ्गलात्मना ध्याय रामायण चरितमुत्तमं संसारपूर्वचरितं रघुत्तमो कदलीफलैरभिसेवितं यथा। मेधिना उदारबुद्धिना रामकथा प्राह पुरातनेषु वा प्रमत्तस्य निजस्य सापतु निजस्य तिर्यैकमथा राघवं वेदान्तौपसतमुत्तमं मलमालालितपादपङ्कजं सौमित्रिरासादितशुद्धभावना प्रणम्य सहसा विनयान्वितो ब्रवीत्।
कस्मै देवाय हविषा विधेम आपो हृदयति।
दासोद्धबोधविषः सर्वदेहिना आत्मा सुधीशो समीराक्षिति स्वयं स्वकीयसे ज्ञानदृशा महामते गङ्गायुतसङ्गसङ्गिनां मां प्रपन्नोऽस्मि सदा मुकुन्दो नवापवर्गं तव योगिभावितं यथा निशा ज्ञानमितां वारिधिं कथं करिष्यामि तथागतादीनां सौमित्रिगतो भगवान श्रीहरि विष्णुका पद चिन्ह विष्णु पादुका रहेको यो दिव्य यज्ञ मण्डपमा आज कौडिन्य गोत्रीय धरणीधर न्यौपानेको सम्मानमा पितृकार्य हामीले सम्पादन गरिरहेका छौँ।
भगवान प्रपन्नातिहर प्रसङ्गये विद्यां दद्यां सर्वप्रशान्तये यति प्रपन्नं
कन्काई गङ्गा माताको पवित्र जलले पावन बनाइएको यो दिव्य भूमि, यो देवभूमि तपोभूमि धनुषकोटी धाममा सम्पादन हुँदै गरेको यो पितृ कार्यको वातावरण सिर्जना गरिदिनका लागि र यो कार्य सम्पादन गर्ने महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री चक्रपाणी न्यौपाने तथा उहाँका सहधर्मिणी श्री हरिप्रिया न्यौपाने लगायत सम्पूर्ण न्यौपाने परिवारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यो कार्य सम्पादन गर्नका निमित्त हामीलाई रु 35,000 भन्दा बढी रकम प्रदान गर्नुभएको थियो र त्यसबाट विद्यार्थीहरूको लागि दक्षिणा र भोजन, भेटीघाटी लगायतका कार्यहरूका अतिरिक्त श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको भौतिक समुन्नतिका लागि समेत उहाँहरूले प्रदान गर्नुभएको सहयोग रकमको उपयोग गरिनेछ। आजको यो पुण्यतिथिका अवसरमा धरणीधर न्यौपाने लगायत माता पुण्यमाता न्यौपाने, साथै पितामह पितामही, सासू ससुरा लगायत बन्धु बान्धवहरू जो जो पितृलोकमा जानुभएको छ उहाँहरू सबैलाई भगवत धाम प्राप्त होस् र यो जन्म मृत्युको चक्करबाट सर्वथा मुक्ति मिलोस् भन्ने हार्दिक कामना गर्दछौँ।
मायया
दिव्यात्मा धरणीधर न्यौपाने जो कौडिन्य गोत्रमा उत्पन्न हुनुभएको थियो, भुटानमा जन्म भएर संयुक्त राज्य अमेरिकाको भूमिबाट वैकुण्ठ गमन गर्नुभए पनि उहाँका पुत्र पुत्रवधू आफ्ना सन्ततिहरू, आदर्श सन्ततिहरूले आफ्नो
बहुकारति संसादति ज्ञानमतो विपर्ययं सप्रत्यवायो ह्यहमेकनात्मनि प्रज्ञप्रसिद्धा न तत्त्वदर्शिनां तस्मात् पुरस्त्यमपि क्रियात्मभिर्विधानतः कर्मविधि प्रकाशितम्। श्रद्धान्वितः तत्त्वमसीति वाक्यतो गुरुप्रसादादपि शुद्धमानस विज्ञाय सैकात्ममदात्मजीवयो सुखी भवेत् मेरुरिव प्रकम्पनः।
पैतृक थलो नेपाली माटो, नेपाली सुगन्ध र ऋषिमुनिहरूले तपस्या गरेको यो अत्यन्त पावन भूमि, देवभूमि, यो तपोभूमिमा यहाँ आफ्ना परमपद प्राप्त भएका पितृहरूको सम्बोधन गर्न पाइयो भने पितृहरूले मोक्ष पनि प्राप्त गर्ने र पुत्रस्य परमो धर्म पितृोद्धार समो नहि, अर्थात् छोरा सन्ततिहरूको सबैभन्दा ठुलो धर्म भनेको नै पितृहरूको उद्धार गर्नु हो।
आदौ पदार्थावगतिरिति कारणं वाक्यार्थविज्ञानविधौ विधानतः ततो पदार्थो परमात्मजीवका पश्येति चैकात्म्यमथानयोर्भवेत्। प्रत्यक्कर्मवं परोक्षादिविरोधमात्मनोर्विहाय सङ्क्रियतयोषितात्मतां संशोधितलक्षणया च लक्षितां यत समात्मामथाद्वयो भवेत्।
त्यसैले आफू आदर्श माता पिताका आदर्श सन्तति हुनुको नाताले उहाँहरूले निरन्तर रूपमा यो कार्य सम्पादन गर्नुभएको छ। हामीले भगवान श्री किरातेश्वर महादेव को यो दिव्य मन्दिरको अगल बगलमा रहेका श्री लक्ष्मी नारायण मन्दिर, श्री बजरङ्गबली हनुमानको मन्दिर र यसैगरी श्री गणेश महाराजको मन्दिर, गायत्री माताको मन्दिर लगायत यस्ता विभिन्न
एकात्मकात्वाज्जहति न सम्भवेत् तथा जहल्लक्षणता विरोधतां स्वयं पदार्थादिविभागलक्षणा इति तत्तं पदयोर्दोषताम्। रसादिपञ्चीकृतभूतसम्भवं भोगालयं दुःखसुखादिकर्मणं शरीरमाद्यन्तवगादिकर्मजं मायामां स्थूलमुपादातिमात्मनः सूक्ष्मं मनोबुद्धिदशेन्द्रियैर्युतं प्राणैरपञ्चीकृतभूतसम्भवं भोक्तुसुखादेरनुसाधनं भवेत् शरीरमन्यद्विदुरात्मनो बुधाम्।
दिव्य मन्दिरहरू रहेको यो पावन भूमिमा हामीले दैनिक रूपमा विविध कार्यहरू सम्पादन गर्ने गर्दछौँ र त्यही क्रममा यहाँ रहेको यो विष्णु पादुकाको सान्निध्यमा आजको यो पितृ सम्मान कार्यक्रम हामीले सम्पादन गर्न लागिरहेका छौँ।
अनादिनिर्वाच्यमपीह कारणं माया प्रधानं परं शरीरकम् उपाधिभेदात् यत् पृथक् स्थितं स्वात्मानमात्मन्यवधारयेत् क्रमात्।
यो दिव्य भूमिलाई, यो दिव्य संरचनालाई अझ बढी उज्याउनका लागि संयुक्त राज्य अमेरिकामा रहेर पनि श्री चक्रपाणी न्यौपाने, श्री मधुलाल न्यौपाने, श्री ओमनाथ अर्थात् अच्युत न्यौपाने तथा श्री मेदिनी प्रसाद न्यौपाने सम्पूर्ण न्यौपाने परिवारबाट जुन प्रकारले कर्महरू निरन्तर रूपमा अगाडि बढाउनु भएको छ, यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
कोशे स्वयं तेषु तद्दाक्षधीरविवादिसङ्गात् स्फटिको परो यथा असङ्गरूपो यमजो यतो द्वयो विज्ञायतस्मिन् परितो विचारिते भूते स्थिता वृत्तिरपि दृश्यते स्वप्नादिभेदेन गुणत्रयात्मनः अन्योन्यतो सम्यग्व्यभिचारतो मृषा नेति परे ब्रह्मणि केवले शिवे देहेन्द्रिय प्राणमनसिदात्मनां सङ्गादजस्रं परिवर्तते धियः वृत्तिस्तमो मूलतया लक्षणा यावत् भवेत्तावदसौ भगवः।
आफ्ना पितृहरूको नाममा स्मृति कक्ष निर्माण गरेर साथै पितृका पुण्यतिथिहरूलाई सम्बोधन गरेर अरू विभिन्न धार्मिक हिसाबले महत्त्वपूर्ण रहेका चाडपर्वहरूलाई सम्बोधन गर्दै विभिन्न माध्यमबाट उहाँहरूले आफ्ना पितृहरूतर्फ आफ्ना सन्ततिहरूको लागि जो कर्म गर्नुभएको छ त्यो अत्यन्त अनुकरणीय रहेको छ। यो प्रकारको कार्य सम्पादन गर्न लागिरहनुभएका उहाँहरू सबैलाई सदैव पितृहरूको आशीर्वाद मिलिरहोस्, साथै भगवान श्री लक्ष्मीनारायणको कृपाले सदैव उहाँहरूमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति भइरहोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ।
नेति प्रमाणेन निराकृताखिलो हरिदासनास्वादितज्ञो घनामृतः यजेदशेषं भगवत्तत्सदृशं पीत्वा यथाम्ब प्रजहाति तत्फलं कदाचिदात्मानरतो न जायते न क्षीयते नापि विवर्धते नयं निरस्त सर्वातिशय सुखात्मक स्वयं प्रभ सर्वजगतोऽयमद्वयम्।
भगवान किरातेश्वरको यो दिव्य मन्दिर रहेको बगलमा यहाँ कन्काई गङ्गा प्रवाहित हुनुभएको छ। कन्काई गङ्गा माताले सिञ्चन गरेर यो पावन बनाइएको यो भूमिमा यहाँ भगवान श्री किरातेश्वर महादेव विराजमान हुनुहुन्छ।
एवं विधे ज्ञानमयैव सुखात्मते कथं भवो दुःखमयः प्रतीयते।
साथै भगवान श्री लक्ष्मीनारायण, गणेश महाराज, गायत्री माता लगायत हनुमानजीले साथ छोड्नु भएको छैन।
अज्ञानतो सर्वसात् प्रकाशते ज्ञाने विलीयत विरोधदर्शनात् यदन्यदन्यत्र विवादते प्रमा नादव्यासमित्याहुरमं विपश्चित।
हामी यहाँबाट देख्न सक्दछौँ नजिकमा नै भगवान श्री राम आफ्ना सहधर्मिणी देवी सीताका साथमा भाइ लक्ष्मण र आफ्ना परम भक्त हनुमानका साथमा राम मन्दिरमा विराजमान हुनुहुन्छ र सँगै रहेका यो विष्णु पादुका
सर्वभूते हि देवावनं यथा रज्ज्वादिके तद्वदतीश्वरे जगत्। विकल्पमान्यरहिते सदान्तिके अहङ्कार एष प्रथमाप्रकल्पितः।
यो अत्यन्त दिव्य यज्ञ मण्डपमा हामी आजको यो कर्मलाई सम्पादन गर्न लागिरहेका छौँ।
अध्यास एवात्मनि सर्वकारणे निरामले ब्रह्मणि केवले परे। इच्छादिरागादिशोकादिधर्मिका उपादेय संस्कृतिहेतव परे। यस्मात् प्रसुप्तौ तद्भावतः पर तथा स्वरूप विवाद्यते हि नः। अनादिबीजोद्भवबोधिबिम्बितो जिदप्रकाशो यमितिर्यपेक्षितः। आत्मा धियक्षतया पृथक् स्थितो बुद्ध्या परेषु न परेश एव हि। इत्वीं साक्षादमदीयान् प्रसङ्गतः स्वल्पभासादनलात् लोहयत् अन्योन्यमध्यासवसा प्रतीयते जडाजडत्वं केचिदात्मचेतसो। गुरो सकाशादपि वेदवाक्यता सङ्गादविज्ञानभवो निरुंसतान् स्वात्मानमात्मस्तमुपाधिबन्धः निर्मलः विशुद्धविज्ञानज्ञानो निरामय सम्पूर्ण आनन्दमय क्रिया सदैव मुक्तोऽहमचिन्तशक्तिमा अतीन्द्रियज्ञानमविक्रियात्मक अनन्तपारोऽहमहर्निशं बुधैर्विवादितोऽहं हृदि वेदवादिः।
पढ्न त नै त किन तर्सिन्छ बोल्दै बोल्दै
एवं सदात्मानमखण्डितात्मन विचारमानसविशुद्धभावना अन्यादनिजमचिरेण संसारकै रसायनं यद् रुजः विविक्त आस्येनौकारतेन्द्रियो विनिर्जितात्मा विमलान्तराशय अविभावयेदेकमनन्यसाधनो विज्ञानमे केवलात्मसंस्थितं विषं यदेतत् परमात्मदर्शनं विलापयदात्मनैव सर्वकारणे गुणासच्चिदानन्दमयैव तिष्ठति न वेदबाह्यं न च किञ्चिदान्तरम्।
यो सोध्ने बेला कण्ठ गर्नुपर्छ, याद राख्नुपर्छ। यहाँ
यो पूर्वं समाधेरकुलं विचिन्तयेतोङ्कारमात्रं सचराचरं जगत् तदेव वाक्यं प्रणयवाचको विभाव्यते विज्ञानवशां ततः। अकार संज्ञा पुरुषोऽस्ति स्वको भुवकार तस्य तैजसमीर्यते क्रमात् प्राज्ञोमकार परिपठ्यतेऽखिलैः समाधिभवमान्यकुटस्थको भवेत्।
स्वधाय नमो वः पितरः घोराय नमो वः पितर मन्यवे नमो वः पितरः पितर नमो वः गृहान्न पितरो दत्तसतो वः पितर द्वैप्य तत्र पितरो भासा दत्ता।
आदिशन्तकारं पुरुषं विलाये विकारमपि बहुधा विदर्शितं ततोमकारे प्रविलासतैजसं द्वितीयपादं प्रणवस्य चान्तिनीम् आमकारमप्यात्मनित्येव जने परे विलापयत प्राज्ञमपि कारणं सोऽहं परं ब्रह्म सदा विमोकभाग् विज्ञानधेनोपादितो मलः। एवं सदा जात परात्मभावना स्वानन्दपुरुष परिविस्मृताखिलः आस्ते स नित्यात्मसुखप्रकाशक साक्षात् विमुक्तो चलवारिसिन्धुवत्। एवं सदाभ्यस्त समाधियोगिनो निवृत्त सर्वेन्द्रियगोचरस्य हि विनिर्जिताशेषरिपोरहं सदा दृश्यो भवेयं जितसद्यो गुणात्मनः। आध्यात्मिकमात्मानमहर्निशं मनीष तिष्ठेत सदा मुक्तसमस्तबन्धनः। प्रारब्धमस्मरामि अभिमानवर्जितो मयैव साक्षात् प्रविलीयते ततः। आदर्शमपि ततते ततो भवं विदित्वा वैशोककारणं हित्वा समस्तं विधिवादचोदितं भवेत् स्वमात्मानमथात्मनाम्। आत्मन्यभेदेन विभावयन्मुदा भवति भेदेन मयात्मना तदा यथा जलं वारिनिधे यथा क्षीरे वियद् मानिले यथा नीलम्। एतं निरीक्ष्य हि लोकसंस्थितो जगर्मिशोपैति विभावयन्मणिं निराकृताक्षोते युक्तमानतो यतेन्द्रियो दृश्यते ब्रह्मादयः। यावन्न पश्येदखिलं मदात्मकं तावन्न मदाराधन तत्परो भवेत्। श्रद्धालुरप्यूर्जितभक्तिलक्षणो यस्तस्य दृश्योऽहमहर्निशं हृदि। रहस्यमेतत् श्रुतिसारसङ्ग्रहं मया विनिश्चित्य तपोदितं प्रिय। यस्तैव दालो जयतीत बुद्धिमान् सम्मुच्यते पातकराशिवीक्षणात्। दातर्यदेदं परिप्रेक्ष्यते जगन् मायैव सर्वं परिहृतचेतसा। मद्भावना भावितशुद्धमानस सुखी भवानन्दमयो निरामयः। य सेवते मामगुणं गुणात् परं वेदा कदा वा यदि वा गुणात्मकं सोऽहं स्वपादान्तिकरेणुभिः स्पृशन् पुनाति लोकात् त्रय यथा रविः। विज्ञानमेतदखिलं श्रुतिसारमेतं वेदान्तवेद्यचरणेन मयैव गीतं। श्रद्धया परिपठेत् गुरुभक्तियुक्तो मद्रूपमेति यदि मद्वचने सुभक्तिं। श्रीति श्रीमति अध्यात्मरामायण उत्तरकाण्डान्तर्गत श्रीरामगीता सम्पूर्णम्।
दोस्रो अध्याय, दोस्रो।
ओम द्वितीयोऽध्याय। सञ्जय उवाच। किमया भिक्षामोपूर्णकुलेक्षणा विषेदन्तमिदं वाक्यमोचार्य मुनिसूदन। श्रीभगवानुवाच। किमित्वा कुसुमलविद्यं समे सुमवस्थिता अन्याजितमुवाच स्वर्गमकीर्तिकरमोचना किल यमस्मगामपाप्तदेक्षत्वम्।
मङ्गलात्मना विदाय रामायण।
नैव पुण्यभोगेन
यसरी आज कौडिन्य गोत्रीय परमपद प्राप्त धरणीधर न्यौपानेको पुण्यतिथिका अवसरमा पुण्यतिथिको सम्बोधन गर्दै उहाँ लगायत समस्त पितृहरू माता पुण्यमाता न्यौपाने, पितामह पितामही छविलाल न्यौपाने तथा लीलामाया न्यौपाने, साथै चक्रपाणी न्यौपाने तथा मधुलाल न्यौपानेका ससुरा सासू धनमाया भट्टराई तथा टीकाराम भट्टराई जो वशिष्ठ गोत्रका हुनुहुन्छ, उहाँहरू लगायत वशिष्ठ गोत्र तथा कौडिन्य गोत्रका सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै आज यो पितृ कार्य सम्पादन गरिएको छ। यो पितृ कार्य सम्पादन गर्ने क्रममा हामीले श्राद्ध कर्मका सँगसँगै अतिरिक्त श्रीमद् भगवद् गीता पाठ गर्यौँ। श्री विष्णु सहस्रनाम, राम गीता, पितृ सूक्त समेतको पाठ गरेर आजको यो कार्य सम्पादन हुन लागेको छ। कार्य लगभग अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ। अब समापनतर्फ हामी लागिरहेका छौँ। पाठ गर्ने कर्म नितान्त अन्तिम चरणमा पुगेको छ। पावन कन्काई गङ्गा माताको पूर्वी तटमा कन्काई नगरपालिका वार्ड नम्बर 2 स्थित यो पौराणिक इन्द्रकील पर्वतको पावन काखमा यो तपोभूमिमा स्थापनामा रहेको, सञ्चालनमा रहेको यो दिव्य मन्दिर श्री किरातेश्वर महादेवको यो दिव्य मन्दिरको बगलमा रहेको विष्णु पादुका यज्ञ मण्डपबाट हामीले आजको यो विशेष पुण्यकर्म पितृ सम्मान कार्यक्रम सम्पादन गरेका छौँ। भगवान विष्णुको चरणका रूपमा रहेको विष्णु पादुका सहितको यो यज्ञ मण्डपमा ब्राह्मण बटुकहरूद्वारा विभिन्न पाठ पारायण गराएर साथै विधिपूर्वक पितृहरूलाई उद्देश्य गरेर यो कार्य सम्पादन गरिएको छ र हामीले दक्षिणा समेत वितरण गरिसकेका छौँ। अब कार्यक्रमको समापनतर्फ हामी लागिरहेका छौँ।
आजको यो विशेष तिथि वैकुण्ठ चतुर्दशी, कार्तिक शुक्ल चतुर्दशीका दिन आफ्नो पुण्यतिथि हुनुभएका कौडिन्य गोत्रीय धरणीधर न्यौपानेमा सम्बोधन गर्दै समर्पण गर्दै आजको पितृ सम्मान कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ। अब विसर्जन गर्ने कार्यतर्फ हामी लागिरहेका छौँ। आज यो विशेष अवसर प्रदान गरेर हामीलाई सेवा गर्ने मौका दिनुभएकोमा र पितृहरूलाई सम्बोधन गरेर आदर्श पितृका आदर्श सन्ततिहरूले गर्नुभएको यो अत्यन्त अनुकरणीय कार्य सम्पादन गर्नका लागि हामीलाई अवसर मिलेकोमा यसको निमित्त हामी कौडिन्य गोत्रीय श्री चक्रपाणी न्यौपाने, श्री मधुलाल न्यौपाने, श्री ओमनाथ अर्थात् अच्युत न्यौपाने तथा श्री मेदनी प्रसाद न्यौपाने सम्पूर्ण न्यौपाने परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। परमपद प्राप्त पिता धरणीधर न्यौपानेको पुण्यतिथिका अवसरमा हामी उहाँ लगायत माता पुण्यमाता न्यौपाने लगायत श्री चक्रपाणी न्यौपाने तथा श्री मधुलाल न्यौपानेका सासू ससुरा सासू टीकाराम भट्टराई तथा धनमाया भट्टराई लगायत समस्त ज्ञात अज्ञात पितृहरूलाई भगवत धाम प्राप्त होस्, सबैको कल्याण होस् भन्ने कामना गर्दै यो अवसर प्रदान गर्नुहुने श्री चक्रपाणी न्यौपाने, श्री हरिप्रिया न्यौपाने लगायत सम्पूर्ण न्यौपाने परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। धन्यवाद। अब हामीले जो जो पितृहरूलाई आह्वान गरेका थियौँ उहाँहरू आफ्नो धाममा जानुहोस् भन्ने कामना गर्दै र कर्ताहरूले प्रतिनिधिहरूले बोलाएको बेलामा उहाँहरू फेरि त्यो कर्म स्थलमा आउनका लागि हामी उहाँहरूलाई अनुरोध पनि गर्दै अब यहाँ आज यो कार्य सम्पादन गर्दाका सामग्रीहरू, तर्पणका जलहरू लगायतका सामग्रीहरू स्थानीय कन्काई गङ्गामा विसर्जन गर्नका लागि, प्रवाहित गर्नका लागि हामी आजको प्रतिनिधि भएर कार्य सम्पादन गर्ने कर्ता हिमाल ढुङ्गानालाई अनुरोध गर्दछौँ। ओम देवता पितृवेश महायोगी वेव च नमः स्वाहा सौदाय नित्यमेव नमो नमः। ओम देवता पितृवेश महायोगी वेव च नमः स्वाहा सौदाय नित्यमेव नमो नमः। ओम देवता पितृवेश महायोगी वेव च नमः स्वाहा सौदाय नित्यमेव नमो नमः। ईशान विष्णु कमला सन कार्तिकेय मणीन्द्रयर करजनी स गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतोम्। ओम गया गयो गया आदित्यो गायत्री च गदाधर गया गया सुर सर्व षड्गया मुक्तिदायका। ईशान विष्णु कमला सन कार्तिकेय बनेन्द्रयार करजनी स गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतोम्। पितृहरूको मुक्तिको उद्देश्य गरेर सम्पादन गरिएको यो कार्यलाई को पितृ कार्य सम्पादन गरेर यो तर्पण आदि गरेका जलहरू र सामग्रीहरू विसर्जन गर्ने कन्काई गङ्गा मातामा प्रवाहित गर्नका लागि यो कार्य सम्पादन गरेसँगै आजको यो पितृतिथि सम्बोधन गर्ने कार्य यहीँ समापन भएको जानकारी गराउँदछौँ। भवतु सर्वमङ्गलम्। ॐ समस्त पितृभ्यो नमः। जयतु संस्कृतम्। पितृप्रसादको रूपमा यहाँ फल वितरण गर्ने कार्य भइरहेको छ र अब यस पछाडि ब्राह्मण भोजन गरेर आजको यो कार्यक्रमलाई पूर्ण रूपमा समापन गरिनेछ।
समस्त पितृहरूको आशीर्वादले, देवादिदेव श्री किरातेश्वर महादेव भगवानको कृपाले, श्री लक्ष्मीनारायण भगवानको कृपाले र साथै कौडिन्य गोत्रका समस्त पितृहरू पूर्वजहरूको आदर्श इज्जतले, प्रतिष्ठाले आजको यो कार्य पूर्ण रूपमा सम्पादन गरेर हामीले ब्राह्मणहरूलाई यहाँबाट विदा गरेका छौँ। ॐ देवता पितृभ्यः महायोगिभ्यः च नमः स्वाहा सौदाय नित्यमेव नमो नमः। ॐ देवता पितृभ्यः महायोगिभ्यः च नमः स्वाहा सौदाय नित्यमेव नमो नमः। ॐ देवता पितृभ्यः महायोगिभ्यः च नमः स्वाहा सौदाय नित्यमेव नमो नमः। जय होस्।